नमस्ते साथीहरू, आज ३४औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको उपलक्ष्यमा धनकुटाको छथर जोरपाटी गाउँपालिका वार्ड नम्बर 6 मा अपाङ्गहरूलाई कान सुन्नको लागि हियरिङ डिभाइस बाँडिएको थियो र उक्त हियरिङ डिभाइस छथर जोरपाटी गाउँपालिकाबाट प्राप्त गरिएको थियो। उक्त कार्यक्रममा प्रमुख अतिथि गीता फेवा गुरुङ हुनुहुन्थ्यो भनेदेखि त्यहाँ उपस्थित हुनुभएका वार्डका सदस्य ढुन्डीराज थापा, रामकुमारी विष्ट हुनुहुन्थ्यो भनेदेखि स्वास्थ्य के संस्थाका इन्चार्ज चेतवीर थापा साथै अरू अपाङ्गहरू उपस्थित हुनुहुन्थ्यो भने उक्त अवसरमा ढुन्डीराज थापाज्यूले प्रस्तुत गर्नुभयो र प्रकाश पार्नुभयो अपाङ्गको विषयमा। त्यस्तै गरेर भीमबहादुर श्रेष्ठबाट पनि अपाङ्ग दिवसको अवसरमा विभिन्न कुराहरू प्रकाश पार्नुभयो भनेदेखि अब नेपालमा एल्बिनोहरू सेतो कपाल, सेतो आँखा, सेतो छाला भएका मानिसहरूलाई सरकारबाट चाहिँ जनचेतनामूलक कार्यक्रम र अन्तर्क्रिया सम्बन्धी र उहाँहरूलाई पर्ने विभिन्न स्वास्थ्य समस्याहरूको सम्बन्धमा प्रकाश पार्नुभएको थियो र साथै उक्त कार्यक्रमलाई सञ्चालन गर्नुहुने एलिना निरौला हुनुहुन्थ्यो भनेदेखि अरू विभिन्न क्षेत्रका महानुभावहरू पनि हुनुहुन्थ्यो। उक्त अवसरमा खगेन्द्र तामाङ, त्यस्तै महेन्द्र थापा हुनुहुन्थ्यो भनेदेखि अरू महानुभावहरू पनि हुनुहुन्थ्यो। त्यहाँ चाहिँ यसरी साथै यहाँ कोपिला पौडेल सचिव पनि हुनुहुन्थ्यो र यसरी नै यहाँ विभिन्न कुराहरू यसका आज भएका केही घटनाहरूको झलकहरू यहाँ प्रस्तुत गरिन्छ। धन्यवाद। नमस्ते साथीहरू, आज ३४औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको उपलक्ष्यमा धनकुटाको छथर जोरपाटी गाउँपालिका वार्ड नम्बर 6 मा अपाङ्गहरूलाई कान सुन्नको लागि हियरिङ डिभाइस बाँडिएको थियो र उक्त हियरिङ डिभाइस छथर जोरपाटी गाउँपालिकाबाट प्राप्त गरिएको थियो। उक्त कार्यक्रममा प्रमुख अतिथि गीता फेवा गुरुङ हुनुहुन्थ्यो भनेदेखि त्यहाँ उपस्थित हुनुभएका वार्डका सदस्य ढुन्डीराज थापा, रामकुमारी विष्ट हुनुहुन्थ्यो भनेदेखि स्वास्थ्य के संस्थाका इन्चार्ज चेतवीर थापा साथै अरू अपाङ्गहरू उपस्थित हुनुहुन्थ्यो भने उक्त अवसरमा ढुन्डीराज थापाज्यूले प्रस्तुत गर्नुभयो र प्रकाश पार्नुभयो अपाङ्गको विषयमा। त्यस्तै गरेर भीमबहादुर श्रेष्ठबाट पनि अपाङ्ग दिवसको अवसरमा विभिन्न कुराहरू प्रकाश पार्नुभयो भनेदेखि अब नेपालमा एल्बिनोहरू सेतो कपाल, सेतो आँखा, सेतो छाला भएका मानिसहरूलाई सरकारबाट चाहिँ जनचेतनामूलक कार्यक्रम र अन्तर्क्रिया सम्बन्धी र उहाँहरूलाई पर्ने विभिन्न स्वास्थ्य समस्याहरूको सम्बन्धमा प्रकाश पार्नुभएको थियो र साथै उक्त कार्यक्रमलाई सञ्चालन गर्नुहुने एलिना निरौला हुनुहुन्थ्यो भनेदेखि अरू विभिन्न क्षेत्रका महानुभावहरू पनि हुनुहुन्थ्यो। उक्त अवसरमा खगेन्द्र तामाङ, त्यस्तै महेन्द्र थापा हुनुहुन्थ्यो भनेदेखि अरू महानुभावहरू पनि हुनुहुन्थ्यो। त्यहाँ चाहिँ यसरी साथै यहाँ कोपिला पौडेल सचिव पनि हुनुहुन्थ्यो र यसरी नै यहाँ विभिन्न कुराहरू यसका आज भएका केही घटनाहरूको झलकहरू यहाँ प्रस्तुत गरिन्छ। धन्यवाद।
कार्यक्रमलाई समापन गरिदिनु हुन आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनु हुने हाम्रो पालिकाको उपाध्यक्षज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु।
धन्यवाद।
धन्यवाद एलिना म्याम। आज हाम्रो यो अपाङ्गता समावेशी समाजको प्रवर्धन, सामाजिक उन्नतिको सम्वर्धन, यो ३४औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा हामीले यो छथर जोरपाटी गाउँपालिकाको 3 नम्बर वडा, 4 नम्बर वडा र अहिले यो 6 नम्बर वडामा हामी छौँ। र हामीले 3 र 4मा हामीले व्हिल चेयर प्रयोगकर्ताहरू हुनुहुन्थ्यो, जो एक एकजना उहाँहरूलाई एक एकवटा व्हिल चेयर दियौँ भने यो 6 नम्बर वडामा हाम्रो 3जना चाहिँ कम कान सुन्ने हाम्रो व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूलाई अहिले हामीले हियरिङ एड हामीले वितरण गरिसकेका छौँ। गत साल पनि हामीले यस्ता खाले कार्यक्रमहरू पालिका वडा आयोजना गर्दै आइरहेको छौँ र वडाले कुनै कुनै वडाहरूले पनि यो कार्यक्रमहरू गरिराख्नु भएको छ।
सुन्नु न, तपाईँले नागरिकता लिएर आउनु भएको छैन? ल्याउनु भएको छैन? ल्याएको छैन।
यो अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा यहाँ सबैजनाले, यहाँ विशेष गरी हाम्रो भीम दाईले, खगेन्द्र सरले राख्नुभएको कुरा, हाम्रो
तपाईँको श्रीमतीको नागरिकता ल्याउनु भएको छ? श्रीमतीको नागरिकता ल्याइदिनु भएको छ?
ढुन्डीजीले राख्नुभएको कुराहरूलाई म एकदम टिपोट गरिरहेको छु र आगामी दिनमा हामीले गर्नुपर्ने कामहरूलाई चाहिँ अझ यो हाम्रो यो किसिमको व्यक्तिहरूलाई चाहिँ हामीले एकदम के गर्दा हुन्छ, उहाँहरूलाई चाहिँ उहाँहरूको लागि नै हामीले साथ सहयोग सपोर्ट गर्नको लागि हामी यो एउटा समिति पनि छ, त्यो समितिमा तपाईँहरू सबैजना आउनु पनि भएको छ।
यहाँ हुन्छ फोटोकपी गरिदिनु।
हाम्रो अहिले 3 र 4मा पनि हाम्रो यो ओपिडीको हाम्रो सर हुनुहुन्थ्यो, उहाँ पनि हामी सँगसँगै हुनुहुन्थ्यो। त्यस्तै गरेर अहिले हामीले गरिरहेको कामहरूलाई चाहिँ निरन्तरता दिनको लागि हामी आगामी दिनमा पनि यस्ता खाले योजनाहरू राख्नेछौँ र यहाँहरूले भन्नुभएको कुराहरू पनि हामी टिपोट गरेर लानेछौँ र आगामी दिन फेरि अपाङ्गता दिवस अझ भव्य र सभ्यको साथ मनाउनेछौँ। यसपालि हामीले गत सालको हाम्रो यो सहायक सामग्री थियो त्यही हामीले वितरण गऱ्यौँ र अब फेरि आउने दिनमा यहाँहरूकै सल्लाह सुझाव यहाँहरूको वडा टोलबाट चाहिँ आओस्, हाम्रो टोलमा यस्तो खाले व्यक्ति हुनुहुन्छ, कोही कम कान सुन्ने, कसैको आँखा कम होइन, कसैको चाहिँ के हुन्छ, विभिन्न समस्याहरू हुन्छ, त्यो समस्याहरूको समाधान गर्दै तपाईँ हामी हातेमालो गरेर अगाडि बढ्यौँ भने पक्कै पनि यस्ता खाले किसिमका व्यक्तिहरूको चाहिँ उन्नति उत्थान, उहाँहरूको जीविकोपार्जनमा थप सेवा टेवा पुग्नेछ भन्ने कुराहरू राख्दै यो 34औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा यो 6 नम्बर वडाले यस्तो राम्रोसँगले खाजासहितको व्यवस्थापन गरिदिनु भयो। हाम्रो सरहरू, स्वास्थ्यकर्मी सर म्यामहरू सबैजना होइन, त्यसै गरी हाम्रो खगेन्द्र सर, भीम सर लगायत हाम्रो सम्पूर्ण ओपिडीको टिम र यो वडाको वडा सचिवज्यू लगायत सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै यो 34औं अपाङ्गता दिवसको यहाँहरू सबैजनालाई हार्दिक हार्दिक शुभकामना भन्दै मेरो यो छोटो मन्तव्य यहीँ अन्त्य गर्दै र यो आजको हाम्रो औपचारिक कार्यक्रम पनि समापन भएको जानकारी गराउँछु।
सर केही
हुन्छ, धन्यवाद। छथर जोरपाटी गाउँपालिका महिला तथा बालबालिका शाखाका प्रमुख
यस वडका सदस्य ढुन्डीराज थापाज्यूबाट।
यो अन्तर्राष्ट्रिय अपाङ्गता दिवस को 34औं को अवसरमा आज यो कार्यक्रमको अध्यक्षता तथा हाम्रो छथर जोरपाटी गाउँपालिकाका अध्यक्ष कार्यपालिका सदस्यज्यू, स्वास्थ्य चौकी इन्चार्ज, हाम्रो 6 नम्बर वडा सचिवज्यूहरू र यो अपाङ्गता सम्बन्धी धेरै लडिरहनु हुने हाम्रो सर दुवै भीम सर, खगेन्द्र सर लगायत हाम्रो महेन्द्र भाइ, उपस्थित अन्य महानुभावहरू, अलि अब भन्न पनि कस्तो कस्तो समाज विकास सँगसँगै मान्छेलाई विभिन्न प्रविधि अत्यन्तै आफ्नो यो अपाङ्गता क्षेत्रभित्र भएका व्यक्तिहरूलाई सहज ढङ्गले सहज तरिकाले यो सामग्रीहरू उपलब्ध गराउनेदेखि आफ्नो हक अधिकारहरू स्थापित गर्नलाई लडिराख्नु भएको छ।
कसको हो? उहाँको हो? यो तपाईँको?
यो 34औं अपाङ्गता दिवसको अवसरमा यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र अर्को कुरा यहाँ आयो अहिले अलिकति हामीले थोरै कुराहरू हाम्रो महिला तथा बालबालिका शाखा प्रमुखज्यू अथवा आज यस कार्यक्रमका सञ्चालक हाम्रो एलिना मिसले भन्नुभएको छ, यो हामीले दिएको कुरालाई हाम्रै सम्पत्ति खर्च गरेर ल्याएको बराबर माया गर्नुपर्छ भन्ने कुराहरू, किनकि हामीले सित्तै पाएको चिजलाई त्यति धेरै महत्त्व नदिने कुराहरूलाई उहाँले यहाँ उजागर बनाउनु भएको छ। यो हामी कान सुन्दैनौँ, त्यो कान नसुन्दाखेरिको अप्ठ्याराहरू, हामीले त्यो अङ्ग गुमाएकै कारणहरूले खुट्टा नहुँदा, हात नहुँदा अर्थात् दृष्टिविहीन नहुँदाको पीडाहरू, यी धेरै कठिन कुराहरू हुन्। यसलाई चाहिँ सहज तरिकाले प्रयोग गरेर हामीले समाजमा अरू जस्तै हिँड्ने, सुन्ने र त्यो कुरालाई छलफलमा ल्याउने, आफ्नो अधिकारको कुराहरू गर्नका लागि सहज रूपमा ल्याउँदाखेरि हामीले यसलाई त्यति धेरै अल्टर कुरा नगरिकन यसलाई कसरी हुन्छ आफूले प्रयोग गरिदिएर अनि फेरि अरूलाई पनि यो तरिकाले हुँदो रहेछ भनेर सन्देश पनि जाओस्।
यो अहिले हामीले कस्तो कुराहरू उहाँले भन्नुभयो, अहिले हाम्रो चेतवीर सरले यसो हेर्नुभयो, यो हङकङमा बनेको रहेछ, नेपालमा त किन बनिन्थ्यो, हङकङमा बनेको यो चिज यहाँ आएर तपाईँहरूलाई विशेष महत्त्वका साथ तपाईँहरूलाई सहजका लागि उपलब्ध गराइदिएको छ। यो पालिका, हाम्रो उपाध्यक्ष, हाम्रो महिला विकास शाखालाई विशेष धन्यवाद दिँदै र यो कार्यक्रमको लागि छोटो समयमा यहाँ हामीलाई कुर्सी आफै बोकेर चेतवीर सरले ल्याउनु भएको छ है हामीलाई बस्नको लागि, उहाँलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ र उपस्थित सबैलाई विशेष धन्यवाद दिँदै यहाँबाट म यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ हाम्रो सरलाई। पक्कै पनि उहाँले भने जस्तै हामीले जस्तै देख्दा सानो चिज छ, तर हामीले यसको मूल्य भनेपछि मैले भने फेरि मूल्य भनेपछि ए यो त महत्त्वपूर्ण चिज रहेछ भन्ने कुराले यहाँहरूले बोध गर्नुहुन्छ भनेर पनि मैले मूल्य भने यहाँहरूले त्यो कुरालाई माइन्ड नगरिदिनु होला भन्दै यस्ता कार्यक्रमहरू हजुर
अलिकति एलिना मिस, आज चाहिँ हाम्रो जुन छ नि छवटै वार्डमा कहाँ कहाँ के के वितरण अलिकति
अहिले म लास्टमा भन्दा हुन्छ। यो कार्यक्रम सकाएर हाम्रो उपाध्यक्षजीको थोरै कुरा छ, त्यसपछि गर्दा हुन्छ।
ए हुन्छ हुन्छ हुन्छ, हस्
मैले चाहिँ यहाँ एउटा यहाँको ध्यान
एकछिन अहिले हामीले यो कार्यक्रमलाई सकाऊँ अनि हामी त
ल ल यो कार्यक्रम सकेर
होइन म यहाँ भनिहाल्छु।
बस्छौँ नि त एकछिन। ए हस् हुन्छ।
एलिना म्याम, विशेष गरेर एलिना म्याम, गीता म्याम अनि हाम्रो जनप्रतिनिधि रामप्यारी बहिनी होइन सबै, अनि हाम्रो ढुन्डी सर। मैले एउटा कुरा के ध्यान आकर्षण गराउन खोजेँ भने नि, यो पालिकाले क्यालेन्डर बनाएको छ नि, यो पालिकाले चाहिँ
स्कुलको क्यालेन्डर, स्कुल क्यालेन्डर।
पालिकाभरि लाग्ने चाहिँ हो कि स्कुललाई मात्रै हो त?
नमस्ते साथीहरू, आज 34औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको उपलक्ष्यमा धनकुटाको छथर जोरपाटी गाउँपालिका वार्ड नम्बर 6 मा अपाङ्गहरूलाई कान सुन्नको लागि हियरिङ डिभाइस बाँडिएको थियो र उक्त हियरिङ डिभाइस छथर जोरपाटी गाउँपालिकाबाट प्राप्त गरिएको थियो। उक्त कार्यक्रममा प्रमुख अतिथि गीता खेवा गुरुङ हुनुहुन्थ्यो भनेदेखि त्यहाँ उपस्थित हुनुभएका वार्डका सदस्य ढुन्डीराज थापा, रामकुमारी विष्ट हुनुहुन्थ्यो भनेदेखि स्वास्थ्य के संस्थाका इन्चार्ज चेतवीर थापा साथै अरू अपाङ्गहरू उपस्थित हुनुहुन्थ्यो भने उक्त अवसरमा ढुन्डीराज थापाज्यूले प्रस्तुत गर्नुभयो र प्रकाश पार्नुभयो अपाङ्गको विषयमा। त्यस्तै गरेर भीमबहादुर श्रेष्ठबाट पनि अपाङ्ग दिवसको अवसरमा विभिन्न कुराहरू प्रकाश पार्नुभयो भनेदेखि अब नेपालमा एल्बिनोहरू सेतो कपाल, सेतो आँखा, सेतो छाला भएका मानिसहरूलाई सरकारबाट चाहिँ जनचेतनामूलक कार्यक्रम र अन्तर्क्रिया सम्बन्धी र उहाँहरूलाई पर्ने विभिन्न स्वास्थ्य समस्याहरूको सम्बन्धमा प्रकाश पार्नुभएको थियो र साथै उक्त कार्यक्रमलाई सञ्चालन गर्नुहुने एलिना निरौला हुनुहुन्थ्यो भनेदेखि अरू विभिन्न क्षेत्रका महानुभावहरू पनि हुनुहुन्थ्यो। उक्त अवसरमा खगेन्द्र तामाङ, त्यस्तै महेन्द्र थापा हुनुहुन्थ्यो भनेदेखि अरू महानुभावहरू पनि हुनुहुन्थ्यो। त्यहाँ चाहिँ यसरी साथै यहाँ कोपिला पौडेल सचिव पनि हुनुहुन्थ्यो र यसरी नै यहाँ विभिन्न कुराहरू यसका आज भएका केही घटनाहरूको झलकहरू यहाँ प्रस्तुत गरिन्छ। धन्यवाद। नमस्ते साथीहरू, आज 34औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको उपलक्ष्यमा धनकुटाको छथर जोरपाटी गाउँपालिका वार्ड नम्बर 6 मा अपाङ्गहरूलाई कान सुन्नको लागि हियरिङ डिभाइस बाँडिएको थियो र उक्त हियरिङ डिभाइस छथर जोरपाटी गाउँपालिकाबाट प्राप्त गरिएको थियो। उक्त कार्यक्रममा प्रमुख अतिथि गीता खेवा गुरुङ हुनुहुन्थ्यो भनेदेखि त्यहाँ उपस्थित हुनुभएका वार्डका सदस्य ढुन्डीराज थापा, रामकुमारी विष्ट हुनुहुन्थ्यो भनेदेखि स्वास्थ्य के संस्थाका इन्चार्ज चेतवीर थापा साथै अरू अपाङ्गहरू उपस्थित हुनुहुन्थ्यो भने उक्त अवसरमा ढुन्डीराज थापाज्यूले प्रस्तुत गर्नुभयो र प्रकाश पार्नुभयो अपाङ्गको विषयमा। त्यस्तै गरेर भीमबहादुर श्रेष्ठबाट पनि अपाङ्ग दिवसको अवसरमा विभिन्न कुराहरू प्रकाश पार्नुभयो भनेदेखि अब नेपालमा एल्बिनोहरू सेतो कपाल, सेतो आँखा, सेतो छाला भएका मानिसहरूलाई सरकारबाट चाहिँ जनचेतनामूलक कार्यक्रम र अन्तर्क्रिया सम्बन्धी र उहाँहरूलाई पर्ने विभिन्न स्वास्थ्य समस्याहरूको सम्बन्धमा प्रकाश पार्नुभएको थियो र साथै उक्त कार्यक्रमलाई सञ्चालन गर्नुहुने एलिना निरौला हुनुहुन्थ्यो भनेदेखि अरू विभिन्न क्षेत्रका महानुभावहरू पनि हुनुहुन्थ्यो। उक्त अवसरमा खगेन्द्र तामाङ, त्यस्तै महेन्द्र थापा हुनुहुन्थ्यो भनेदेखि अरू महानुभावहरू पनि हुनुहुन्थ्यो। त्यहाँ चाहिँ यसरी साथै यहाँ कोपिला पौडेल सचिव पनि हुनुहुन्थ्यो र यसरी नै यहाँ विभिन्न कुराहरू यसका आज भएका केही घटनाहरूको झलकहरू यहाँ प्रस्तुत गरिन्छ। धन्यवाद। नमस्ते साथीहरू, आज 34औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको उपलक्ष्यमा धनकुटाको छथर जोरपाटी गाउँपालिका वार्ड नम्बर 6 मा अपाङ्गहरूलाई कान सुन्नको लागि हियरिङ डिभाइस बाँडिएको थियो र उक्त हियरिङ डिभाइस छथर जोरपाटी गाउँपालिकाबाट प्राप्त गरिएको थियो। उक्त कार्यक्रममा प्रमुख अतिथि गीता फेवा गुरुङ हुनुहुन्थ्यो भनेदेखि त्यहाँ उपस्थित हुनुभएका वार्डका सदस्य ढुन्डीराज थापा, रामकुमारी विष्ट हुनुहुन्थ्यो भनेदेखि स्वास्थ्य के संस्थाका इन्चार्ज चेतवीर थापा साथै अरू अपाङ्गहरू उपस्थित हुनुहुन्थ्यो भने उक्त अवसरमा ढुन्डीराज थापाज्यूले प्रस्तुत गर्नुभयो र प्रकाश पार्नुभयो अपाङ्गको विषयमा। त्यस्तै गरेर भीमबहादुर श्रेष्ठबाट पनि अपाङ्ग दिवसको अवसरमा विभिन्न कुराहरू प्रकाश पार्नुभयो भनेदेखि अब नेपालमा एल्बिनोहरू सेतो कपाल, सेतो आँखा, सेतो छाला भएका मानिसहरूलाई सरकारबाट चाहिँ जनचेतनामूलक कार्यक्रम र अन्तर्क्रिया सम्बन्धी र उहाँहरूलाई पर्ने विभिन्न स्वास्थ्य समस्याहरूको सम्बन्धमा प्रकाश पार्नुभएको थियो र साथै उक्त कार्यक्रमलाई सञ्चालन गर्नुहुने एलिना निरौला हुनुहुन्थ्यो भनेदेखि अरू विभिन्न क्षेत्रका महानुभावहरू पनि हुनुहुन्थ्यो। उक्त अवसरमा खगेन्द्र तामाङ, त्यस्तै महेन्द्र थापा हुनुहुन्थ्यो भनेदेखि अरू महानुभावहरू पनि हुनुहुन्थ्यो। त्यहाँ चाहिँ यसरी साथै यहाँ कोपिला पौडेल सचिव पनि हुनुहुन्थ्यो र यसरी नै यहाँ विभिन्न कुराहरू यसका आज भएका केही घटनाहरूको झलकहरू यहाँ प्रस्तुत गरिन्छ। धन्यवाद। नमस्ते साथीहरू, आज 34औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको उपलक्ष्यमा धनकुटाको छथर जोरपाटी गाउँपालिका वार्ड नम्बर 6 मा अपाङ्गहरूलाई कान सुन्नको लागि हियरिङ डिभाइस बाँडिएको थियो र उक्त हियरिङ डिभाइस छथर जोरपाटी गाउँपालिकाबाट प्राप्त गरिएको थियो। उक्त कार्यक्रममा प्रमुख अतिथि गीता फेवा गुरुङ हुनुहुन्थ्यो भनेदेखि त्यहाँ उपस्थित हुनुभएका वार्डका सदस्य ढुन्डीराज थापा, रामकुमारी विष्ट हुनुहुन्थ्यो भनेदेखि स्वास्थ्य के संस्थाका इन्चार्ज चेतवीर थापा साथै अरू अपाङ्गहरू उपस्थित हुनुहुन्थ्यो भने उक्त अवसरमा ढुन्डीराज थापाज्यूले प्रस्तुत गर्नुभयो र प्रकाश पार्नुभयो अपाङ्गको विषयमा। त्यस्तै गरेर भीमबहादुर श्रेष्ठबाट पनि अपाङ्ग दिवसको अवसरमा विभिन्न कुराहरू प्रकाश पार्नुभयो भनेदेखि अब नेपालमा एल्बिनोहरू सेतो कपाल, सेतो आँखा, सेतो छाला भएका मानिसहरूलाई सरकारबाट चाहिँ जनचेतनामूलक कार्यक्रम र अन्तर्क्रिया सम्बन्धी र उहाँहरूलाई पर्ने विभिन्न स्वास्थ्य समस्याहरूको सम्बन्धमा प्रकाश पार्नुभएको थियो र साथै उक्त कार्यक्रमलाई सञ्चालन गर्नुहुने एलिना निरौला हुनुहुन्थ्यो भनेदेखि अरू विभिन्न क्षेत्रका महानुभावहरू पनि हुनुहुन्थ्यो। उक्त अवसरमा खगेन्द्र तामाङ, त्यस्तै महेन्द्र थापा हुनुहुन्थ्यो भनेदेखि अरू महानुभावहरू पनि हुनुहुन्थ्यो। त्यहाँ चाहिँ यसरी साथै यहाँ कोपिला पौडेल सचिव पनि हुनुहुन्थ्यो र यसरी नै यहाँ विभिन्न कुराहरू यसका आज भएका केही घटनाहरूको झलकहरू यहाँ प्रस्तुत गरिन्छ।
कार्यक्रमलाई समापन गरिदिनु हुन आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनु हुने हाम्रो पालिकाको उपाध्यक्षज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु।
धन्यवाद।
धन्यवाद एलिना म्याम। आज हाम्रो यो अपाङ्गता समावेशी समाजको प्रवर्धन, सामाजिक उन्नतिको सम्वर्धन, यो 34औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा हामीले यो छथर जोरपाटी गाउँपालिकाको 3 नम्बर वडा, 4 नम्बर वडा र अहिले यो 6 नम्बर वडामा हामी छौँ। र हामीले 3 र 4मा हामीले व्हिल चेयर प्रयोगकर्ताहरू हुनुहुन्थ्यो, जो एक एकजना उहाँहरूलाई एक एकवटा व्हिल चेयर दियौँ भने यो 6 नम्बर वडामा हाम्रो 3जना चाहिँ कम कान सुन्ने हाम्रो व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूलाई अहिले हामीले हियरिङ एड हामीले वितरण गरिसकेका छौँ। गत साल पनि हामीले यस्ता खाले कार्यक्रमहरू पालिका वडा आयोजना गर्दै आइरहेको छौँ र वडाले कुनै कुनै वडाहरूले पनि यो कार्यक्रमहरू गरिराख्नु भएको छ।
सम्पूर्ण तपाईँले नागरिकता लिएर आउनु भएको छैन? ल्याउनु भएको छैन?
यो अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा यहाँ सबैजनाले, यहाँ विशेष गरी हाम्रो भीम दाईले, खगेन्द्र सरले राख्नुभएको कुरा, हाम्रो ढुन्डीजीले राख्नुभएको कुराहरूलाई म एकदम टिपोट गरिरहेको छु र आगामी दिनमा हामीले गर्नुपर्ने कामहरूलाई चाहिँ अझ यो हाम्रो यो किसिमको व्यक्तिहरूलाई चाहिँ हामीले एकदम के गर्दा हुन्छ, उहाँहरूलाई चाहिँ उहाँहरूको लागि नै हामीले साथ सहयोग सपोर्ट गर्नको लागि हामी यो एउटा समिति पनि छ, त्यो समितिमा तपाईँहरू सबैजना आउनु पनि भएको छ।
तपाईँको श्रीमतीको नागरिकता ल्याउनु भएको छ? श्रीमतीको नागरिकता ल्याइदिनु भएको छ?
हाम्रो अहिले 3 र 4मा पनि हाम्रो यो ओपिडीको हाम्रो सर हुनुहुन्थ्यो, उहाँ पनि हामी सँगसँगै हुनुहुन्थ्यो। त्यस्तै गरेर अहिले हामीले गरिरहेको कामहरूलाई चाहिँ निरन्तरता दिनको लागि हामी आगामी दिनमा पनि यस्ता खाले योजनाहरू राख्नेछौँ र यहाँहरूले भन्नुभएको कुराहरू पनि हामी टिपोट गरेर लानेछौँ र आगामी दिन फेरि अपाङ्गता दिवस अझ भव्य र सभ्यको साथ मनाउनेछौँ। यसपालि हामीले गत सालको हाम्रो यो सहायक सामग्री थियो त्यही हामीले वितरण गऱ्यौँ र अब फेरि आउने दिनमा यहाँहरूकै सल्लाह सुझाव यहाँहरूको वडा टोलबाट चाहिँ आओस्, हाम्रो टोलमा यस्तो खाले व्यक्ति हुनुहुन्छ, कोही कम कान सुन्ने, कसैको आँखा कम होइन, कसैको चाहिँ के हुन्छ, विभिन्न समस्याहरू हुन्छ, त्यो समस्याहरूको समाधान गर्दै तपाईँ हामी हातेमालो गरेर अगाडि बढ्यौँ भने पक्कै पनि यस्ता खाले किसिमका व्यक्तिहरूको चाहिँ उन्नति, उत्थान, उहाँहरूको जीविकोपार्जनमा थप सेवा टेवा पुग्नेछ भन्ने कुराहरू राख्दै यो 34औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा यो 6 नम्बर वडाले यस्तो राम्रोसँगले खाजासहितको व्यवस्थापन गरिदिनु भयो। हाम्रो सरहरू, स्वास्थ्यकर्मी सर म्यामहरू सबैजना होइन, त्यसै गरी हाम्रो खगेन्द्र सर, भीम सर लगायत हाम्रो सम्पूर्ण ओपिडीको टिम र यो वडाको वडा सचिवज्यू लगायत सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै यो 34औं अपाङ्गता दिवसको यहाँहरू सबैजनालाई हार्दिक हार्दिक शुभकामना भन्दै मेरो यो छोटो मन्तव्य यहीँ अन्त्य गर्दै र यो आजको हाम्रो औपचारिक कार्यक्रम पनि समापन भएको जानकारी गराउँछु।
सर के
हुन्छ, धन्यवाद। छथर जोरपाटी गाउँपालिका महिला तथा बालबालिका शाखाका प्रमुख,
यस वडका सदस्य ढुन्डीराज थापाज्यूबाट।
यो अन्तर्राष्ट्रिय अपाङ्गता दिवस को 34औं को अवसरमा आज यो कार्यक्रमको अध्यक्षता तथा हाम्रो छथर जोरपाटी गाउँपालिकाका अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, स्वास्थ्य चौकी इन्चार्ज, हाम्रो 6 नम्बर वडा सचिवज्यूहरू र यो अपाङ्गता सम्बन्धी धेरै लडिरहनु हुने हाम्रो सर दुवै भीम सर, खगेन्द्र सर लगायत हाम्रो महेन्द्र भाइ, उपस्थित अन्य महानुभावहरू, अलि अब भन्न पनि कस्तो कस्तो समाज विकास सँगसँगै मान्छेलाई विभिन्न प्रविधि अत्यन्तै आफ्नो यो अपाङ्गता क्षेत्रभित्र भएका व्यक्तिहरूलाई सहज ढङ्गले, सहज तरिकाले यो सामग्रीहरू उपलब्ध गराउनेदेखि आफ्नो हक अधिकारहरू स्थापित गर्नलाई लडिराख्नु भएको छ।
कसको हो? उहाँको हो यो? यो तपाईँको उहाँको।
यो 34औं अपाङ्गता दिवसको अवसरमा यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र अर्को कुरा यहाँ आयो अहिले अलिकति हामीले थोरै कुराहरू हाम्रो महिला तथा बालबालिका शाखा प्रमुखज्यू अथवा आज यस कार्यक्रमका सञ्चालक हाम्रो एलिना मिसले भन्नुभएको छ, यो हामीले दिएको कुरालाई हाम्रै सम्पत्ति खर्च गरेर ल्याएको बराबर माया गर्नुपर्छ भन्ने कुराहरू, किनकि हामीले सित्तै पाएको चिजलाई त्यति धेरै महत्त्व नदिने कुराहरूलाई उहाँले यहाँ उजागर बनाउनु भएको छ। यो हामी कान सुन्दैनौँ, त्यो कान नसुन्दाखेरिको अप्ठ्याराहरू हामीले त्यो अङ्ग गुमाएकै कारणहरूले खुट्टा नहुँदा, हात नहुँदा अर्थात् दृष्टिविहीन नहुँदाको पीडाहरू, यी धेरै कठिन कुराहरू हुन्। यसलाई चाहिँ सहज तरिकाले प्रयोग गरेर हामीले समाजमा अरू जस्तै हिँड्ने, सुन्ने र त्यो कुरालाई छलफलमा ल्याउने, आफ्नो अधिकारको कुराहरू गर्नका लागि सहज रूपमा ल्याउँदाखेरि हामीले यसलाई त्यति धेरै अल्टर कुरा नगरिकन यसलाई कसरी हुन्छ आफूले प्रयोग गरिदिएर अनि फेरि अरूलाई पनि यो तरिकाले हुँदो रहेछ भनेर सन्देश पनि जाओस्। यो अहिले हामीले कस्तो कुराहरू उहाँले भन्नुभयो, अहिले हाम्रो चेतवीर सरले यसो हेर्नुभयो, यो हङकङमा बनेको रहेछ, नेपालमा त किन बनिन्थ्यो, हङकङमा बनेको यो चिज यहाँ आएर तपाईँहरूलाई विशेष महत्त्वका साथ तपाईँहरूलाई सहजका लागि उपलब्ध गराइदिएको छ। यो पालिका, हाम्रो उपाध्यक्ष, हाम्रो महिला विकास शाखालाई विशेष धन्यवाद दिँदै र यो कार्यक्रमको लागि छोटो समयमा यहाँ हामीलाई कुर्सी आफै बोकेर चेतवीर सरले ल्याउनु भएको छ है हामीलाई बस्नको लागि, उहाँलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ र उपस्थित सबैलाई विशेष धन्यवाद दिँदै यहाँबाट म यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ हाम्रो ढुन्डीराज सरलाई। पक्कै पनि उहाँले भने जस्तै हामीले जस्तै देख्दा सानो चिज छ, तर हामीले यसको मूल्य भनिदिएपछि मैले भने फेरि मूल्य भनेपछि ए यो त महत्त्वपूर्ण चिज रहेछ भन्ने कुराले यहाँहरूले बोध गर्नुहुन्छ भनेर पनि मैले मूल्य भने यहाँहरूले त्यो कुरालाई माइन्ड नगरिदिनु होला भन्दै यस्ता कार्यक्रमहरू हजुर
अलिकति एलिना मिस, आज चाहिँ हाम्रो जुन छ नि छवटै वार्डमा कहाँ कहाँ के के वितरण अलिकति
अहिले म लास्टमा भन्दा हुन्छ। यो कार्यक्रम सकाएर हाम्रो उपाध्यक्षज्यूको थोरै कुरा छ, त्यसपछि
ए हुन्छ हुन्छ हुन्छ, हस्
मैले चाहिँ यहाँ एउटा यहाँहरूको ध्यान
एकछिन अहिले हामीले यो कार्यक्रमलाई सकाऊँ अनि हामी त
ल ल यो कार्यक्रम सकेपछि ल।
होइन म भनिहाल्छु।
बस्छौँ नि त एकछिन। ए हस् हुन्छ।
एलिना म्याम, विशेष गरेर एलिना म्याम, गीता म्याम अनि हाम्रो जनप्रतिनिधि रामप्यारी बहिनी होइन सबै, अनि हाम्रो ढुन्डी सर।
छ।
मैले एउटा कुरा के ध्यान आकर्षण गराउन खोजेँ भने नि, यो पालिकाले क्यालेन्डर बनाएको छ नि, यो पालिकाले चाहिँ
स्कुलको क्यालेन्डर, स्कुल क्यालेन्डर।
पालिकाभरि लाग्ने चाहिँ हो कि स्कुललाई मात्रै हो त?
नमस्ते साथीहरू, आज 34औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको उपलक्ष्यमा धनकुटाको छथर जोरपाटी गाउँपालिका वार्ड नम्बर 6 मा अपाङ्गहरूलाई कान सुन्नको लागि हियरिङ डिभाइस बाँडिएको थियो र उक्त हियरिङ डिभाइस छथर जोरपाटी गाउँपालिकाबाट प्राप्त गरिएको थियो। उक्त कार्यक्रममा प्रमुख अतिथि गीता फेवा गुरुङ हुनुहुन्थ्यो भनेदेखि त्यहाँ उपस्थित हुनुभएका वार्डका सदस्य ढुन्डीराज थापा, रामकुमारी विष्ट हुनुहुन्थ्यो भनेदेखि स्वास्थ्य के संस्थाका इन्चार्ज चेतवीर थापा साथै अरू अपाङ्गहरू उपस्थित हुनुहुन्थ्यो भने उक्त अवसरमा ढुन्डीराज थापाज्यूले प्रस्तुत गर्नुभयो र प्रकाश पार्नुभयो अपाङ्गको विषयमा। त्यस्तै गरेर भीमबहादुर श्रेष्ठबाट पनि अपाङ्ग दिवसको अवसरमा विभिन्न कुराहरू प्रकाश पार्नुभयो भनेदेखि अब नेपालमा एल्बिनोहरू सेतो कपाल, सेतो आँखा, सेतो छाला भएका मानिसहरूलाई सरकारबाट चाहिँ जनचेतनामूलक कार्यक्रम र अन्तर्क्रिया सम्बन्धी र उहाँहरूलाई पर्ने विभिन्न स्वास्थ्य समस्याहरूको सम्बन्धमा प्रकाश पार्नुभएको थियो र साथै उक्त कार्यक्रमलाई सञ्चालन गर्नुहुने एलिना निरौला हुनुहुन्थ्यो भनेदेखि अरू विभिन्न क्षेत्रका महानुभावहरू पनि हुनुहुन्थ्यो। उक्त अवसरमा खगेन्द्र तामाङ, त्यस्तै महेन्द्र थापा हुनुहुन्थ्यो भनेदेखि अरू महानुभावहरू पनि हुनुहुन्थ्यो। त्यहाँ चाहिँ यसरी साथै यहाँ कोपिला पौडेल सचिव पनि हुनुहुन्थ्यो र यसरी नै यहाँ विभिन्न कुराहरू यसका आज भएका केही घटनाहरूको झलकहरू यहाँ प्रस्तुत गरिन्छ। धन्यवाद। नमस्ते साथीहरू, आज 34औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको उपलक्ष्यमा धनकुटाको छथर जोरपाटी गाउँपालिका वार्ड नम्बर 6 मा अपाङ्गहरूलाई कान सुन्नको लागि हियरिङ डिभाइस बाँडिएको थियो र उक्त हियरिङ डिभाइस छथर जोरपाटी गाउँपालिकाबाट प्राप्त गरिएको थियो। उक्त कार्यक्रममा प्रमुख अतिथि गीता फेवा गुरुङ हुनुहुन्थ्यो भनेदेखि त्यहाँ उपस्थित हुनुभएका वार्डका सदस्य ढुन्डीराज थापा, रामकुमारी विष्ट हुनुहुन्थ्यो भनेदेखि स्वास्थ्य के संस्थाका इन्चार्ज चेतवीर थापा साथै अरू अपाङ्गहरू उपस्थित हुनुहुन्थ्यो भने उक्त अवसरमा ढुन्डीराज थापाज्यूले प्रस्तुत गर्नुभयो र प्रकाश पार्नुभयो अपाङ्गको विषयमा। त्यस्तै गरेर भीमबहादुर श्रेष्ठबाट पनि अपाङ्ग दिवसको अवसरमा विभिन्न कुराहरू प्रकाश पार्नुभयो भनेदेखि अब नेपालमा एल्बिनोहरू सेतो कपाल, सेतो आँखा, सेतो छाला भएका मानिसहरूलाई सरकारबाट चाहिँ जनचेतनामूलक कार्यक्रम र अन्तर्क्रिया सम्बन्धी र उहाँहरूलाई पर्ने विभिन्न स्वास्थ्य समस्याहरूको सम्बन्धमा प्रकाश पार्नुभएको थियो र साथै उक्त कार्यक्रमलाई सञ्चालन गर्नुहुने एलिना निरौला हुनुहुन्थ्यो भनेदेखि अरू विभिन्न क्षेत्रका महानुभावहरू पनि हुनुहुन्थ्यो। उक्त अवसरमा खगेन्द्र तामाङ, त्यस्तै महेन्द्र थापा हुनुहुन्थ्यो भनेदेखि अरू महानुभावहरू पनि हुनुहुन्थ्यो। त्यहाँ चाहिँ यसरी साथै यहाँ कोपिला पौडेल सचिव पनि हुनुहुन्थ्यो र यसरी नै यहाँ विभिन्न कुराहरू यसका आज भएका केही घटनाहरूको झलकहरू यहाँ प्रस्तुत गरिन्छ। धन्यवाद।